तर जति गम्भीर हुनुपर्ने थियो न कम्युनिस्टहरू मार्क्सवादीहरू गम्भीर भए, मेरा नेताहरू पुष्पलाल, मनमोहन आदिहरू, न बीपी हुनुभयो। 100 ठक्कर खाएर पछि बीपीको विचार आयो पछि, त्यो म पछि भनौँला, तर सुरुमा त त्यो थिएन नि। राष्ट्र प्रजातन्त्र जसरी आयो उनीहरूले पनि त्यसरी बुझ्न सकेन। यी तिनवटा कुराहरूलाई हामीले नबुझ्दाखेरि हाम्रा राम्रा राम्रा सिद्धान्तहरू जसलाई योभन्दा धेरै देश जनता राष्ट्रको निम्ति धेरै राम्ररी प्रयोग गर्न सक्थ्यौँ र जनताको ती नेताहरूको हाई हाई हुन सक्थ्यो। अहिले जस्तो आफ्नो बेडरुम पनि दोक्च्याएर गाला पोक्च्याउने र रगत छात्नुपर्ने स्थिति हुने थिएन, भाग्दै भाग्दै हेलिकप्टरमा चढ्नुपर्ने थिएन, लुकी लुकी बस्नुपर्ने थिएन, यसरी तिरस्कृत हुनुपर्ने थिएन। कैयौँका केन्द्रीय कार्यालय त सबैका गए, जिल्ला र प्रदेशहरूमा पनि धेरैका गएका छन्, कसैको पनि इज्जत रहेन, सबै तिरस्कृत भयो। अलिकति स्वाभिमान हुने, अलिकति इज्जत हुनेलाई यति नै काफी छ। यहाँभन्दा तिरस्कृत कति हुने हो? तिरस्कृत हुनेको 100 त्यसको अन्तिम बिन्दु हो भने 100 बिन्दु पुगिसक्यो।